गरिदिनका। यसै गरी गोकर्ण सिंह थापाज्यू, यसै गरी यस केन्द्रका सदस्यज्यूहरू अधिवक्ता लोकबहादुर शाह, राज भट्ट, अधिवक्ता यज्ञ लक्ष्मी चौलागाई, हामीले उत्साहका साथ एक्नोलेज गरेँ र कृपा ग्रहणको लागि पनि मैले अनुरोध गरेँ।
प्रियपुत्रो दीर्घदेहो विशालाक्ष शिव प्रिय मन्दतार प्रसन्नात्मा पीडां हरतु मे शनि। नमस्ते।
भन्दा नेपाल बारमा हामी चुनाव लड्दाखेरि गैर वामपन्थीहरूले पार्टीमा धेरै नजिक हुँदाखेरि हाम्रो परिचय हुन थालेको छ। त्यो नेपाल बारको प्रसङ्गमा चाहिँ।
दिन्छ भन्ने कुराको।
हाम्रो आदरणीय विवेक नेता उहाँ ल प्र्याक्टिस गर्नुभएको थियो, दार्जिलिङमा लयर हुनुहुन्थ्यो। जवाहरलाल नेहरू ल प्र्याक्टिस गर्नुहुन्थ्यो, हाम्रो मुद्दा लड्नुहुन्थ्यो। त्यसकारण लयरहरू चाहिँ खराब कुरै होइन। हुन त मैले पनि ल पास त गरेँ, ल प्र्याक्टिस गर्न पाएन, त्यही दुर्भाग्य अहिले पाइरहेको छ। ल प्र्याक्टिस गर्न पर्थ्यो, गर्न पाएँ मैले। त्यसकारण चाहिँ यसको राष्ट्रिय अन्तर्राष्ट्रिय विधान संविधान कानुनको ज्ञान हुनु जरुरी छ। त्यसकारण चाहिँ यस बारेमा हाम्रो यो डेमोक्रेटिक लयर्स एसोसिएसन जो छ यो अगाडि छ, यसद्वारा बधाई छ, शुभकामना छ। अगाडि पनि यस्तै चाहिँ आफ्नो सदस्य बढाएर लानु होला भन्ने विश्वास छ मलाई। अहिलेको बेला प्रजातन्त्रलाई सुदृढीकरणका लागि पनि लयर्स, डेमोक्रेटिक लयर्स एसोसिएसनको धेरै ठुलो योगदान हुनेछ। डेमोक्रेटिक लयर्स एसोसिएसन मात्रै प्रजातन्त्रको सुदृढीकरणमा ठुलो योगदान दिन सक्दछ। पोलिटिसियनले गल्ती गरेका बिगारेका कुरालाई पनि सावधान गराएर यो ठिक छ छैन भनेर हामीलाई सुझाव दिन सक्दछ। त्यस बारेमा डेमोक्रेटिक लयर्स एसोसिएसनको धेरै ठुलो भूमिका छ। अब चाहिँ मैले अघि धेरै कुरा भनिसकेँ। त्यस कारण चाहिँ लयर हुनु अत्यन्तै मर्यादित कुरा हो, राम्रो कुरा हो। मैले विभिन्न कुराहरूलाई ल प्र्याक्टिस गर्नुहुन्थ्यो। जवाहरलाल नेहरू ल प्र्याक्टिस, अमेरिकामा त धेरै जस्तो ल प्र्याक्टिस गर्नेहरू नै अहिले सिनेटर छन्, काङ्ग्रेसमै छन्, हुँदा हुँदा चाहिँ के त्यो उनी छन्, के अब के के राष्ट्रपतिको उम्मेदवार पनि छन्। त्यसो हुनाले यो चाहिँ ल डेमोक्रेटिक लयरहरूको चाहिँ अत्यन्त ठुलो योगदान छ, योगदान हुनेछ। र आफूलाई चाहिँ अझ बढी सक्षम बनाउँदै अझ बढी राष्ट्रलाई चाहिँ प्रजातन्त्र सुदृढीकरण योगदान दिनका लागि तपाईँहरू सफल हुनुहुनेछ भन्ने विश्वास लिएको छु। हुन त केही साथीहरूले मलाई मेरो विषयमा आलोचना गरे, मैले त्यसलाई ठुलो ठानेको छैन। प्रजातन्त्र आलोचना गर्न पाउनु हो, प्रजातन्त्र कहाँ पाउनु? त्यस कारण चाहिँ त्यसलाई मैले ठानेको छैन। अब चाहिँ कुरा के छ भने अब यो हेर्नुहोस्, एमाले त उमेरको हरै घटाइसकेको छ। एमाले पार्टीले उमेरको हरै छैन। अब जति पनि लड्नु पर्ने हामी कहाँको उमेरको हक हामी कहाँ छैन, हामी कहाँ उमेरको हक छैन। तैपनि चाहिँ हामी कहाँ समयको अवधि छ, 2 वर्ष, 2 वर्ष त्यसो गर्दा पनि लड्नै पाउँदैन पार्टी चुनाव।